हेलो साथीहरू, सबैलाई नमस्ते। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी घाँस काट्न जाँदैछौँ। हाम्रो खोला पारी घाँस काट्ने ठाउँ।
कहाँ जाँदैछौँ अरे?
घाँस काट्न।
सुनिसक्नुभयो साथीहरू, हामी चाहिँ घाँस काट्न जाँदैछौँ होइन। अब टाइम पनि भइसक्यो लगभग लगभग कति भयो? 4:30,
5 बज्न लाग्यो, बजेको 55।
5 बजिसक्यो गाइस होइन। त्यही पनि अब हामी चाहिँ घाँस काट्नु जानु पऱ्यो। अब के गर्ने, टाइम जति भए पनि अब घर पारोले मान्दैन होइन, त्यही भएर अब घाँस काट्न जानै पऱ्यो। त्यही भएर हामी आएछौँ।
हाम्रो खोला कति सफा छ,
अनि यो खोला चाहिँ हेर्नु त, यो बाब्रे यस्तो भएको छ, हाम्रो खोलाको अवस्था यस्तो छ साथीहरू।
बस्नै सफा छ।
अनि तपाईँहरूलाई चाहिँ यो कस्तो लाग्यो भन्नु होला। यो फोहोर गर्नु चाहिँ राम्रो होइन।
विकास गरिदिनु होला सुशीला कार्कीले।
अनि त्यो भएको कारणले यो चाहिँ पहिला बर्खामा चाहिँ यस्तो थिएन नि त होइन, बर्खामा यस्तो थिएन, किनभने यहाँ खोला आउँथ्यो, खोलाले भएको फोहोरहरू पनि लैहाल्थ्यो नि त। अब अहिले त खोला आउँदैन, त्यही भएर साथीहरू फोहोर छ। अनि के छ त विचार होइन मिस, के छ, एक्लै काट्न सकिन्छ घाँस?
नाइ,
म त सक्दिनँ, यहाँ खुट्टा कसरी दुख्यो।
खुट्टाले काट्ने हो र हातले काट्ने हो?
अब यस्तरी घुँडा टेक्नु पऱ्यो र
गाँस मलाई बस्नै काट्ने खाँच्छ।
मजाक नगराए, म काट्दिनँ बाबु, म त साथी आइदिएको
चिसो भयो, चिसो।
गहिरो छ क्या होइन साथीहरू। यस्तै नै हो, अब के गर्ने, अवस्था यस्तै छ। अनि के भन्छ अरे, कपडाहरू पनि सुकेकै छैनन्, धोएको कपडाहरू। आज कति दिन भयो भनेपछि
5 दिन
5 दिन भएन होला, 4 दिन भयो कि।
भयो, भोलिदेखि 5 दिन पुग्छ नि त।
कसले विष हालेर रहेछ यार, ए माछा कसले चाहिँ यहाँ खोलामा विष हालेर रहेछ होइन साथीहरू।
खै
यहाँ चाहिँ माछा मरेको रहेछ। अनि
भातसँग खानुपर्छ।
त्यही हो होइन, अब मौसम चाहिँ त्यही हो, खराब छ, देख्न सक्नुहुन्छ। अनि नेपालभर नै खराब छ होइन।
किन माछा
होइन रात परेपछि यस्तै गर्छ माछा हुन् के।
भ्यागुता अनि माछा हान्दै
अनि त्यही हो। अनि होइन अब पश्चिमतिर त त्यति खतरा छैन विशेष गरी, अनि पूर्वतिर होइन, अनि त्यतातिर चाहिँ खतरा छ भन्ने कुराहरू आइरहेको छ। त्यही भएर सबैजना चाहिँ घरमै बस्नु होला सकेसम्म। अब आवश्यक पर्छ होइन, अब यात्रा गर्नै पर्छ, तर पनि अब मिल्छ भने चाहिँ अब आज 2-3 दिनमा गर्ने काम चाहिँ 2-3 दिनपछि चाहिँ गरेर भए पनि यात्रा चाहिँ रोक्नु होला मिल्छ भने होइन। किनभने अब अवस्था अब
कति नहेर्नु न, डर लाग्छ त्यसरी कता
मौसम विभागले होइन जानकारी गराएकै छ, त्यो भएको कारणले। अनि मौसम यस्तो छ, इन्डियातिर पनि भारी वर्षा चाहिँ भइरहेको अवस्था छ, त्यो भएको कारणले।
के काट्नु भित्र जाने होइन कति डर लाग्छ।
अनि मेरो चाहिँ सानो सुझाव। अनि के भन्यो अरे तैँले?
भित्रतिर जानु चाहिँ मलाई डर लाग्छ।
यहीँ काट्ने घाँस ओके छ नि त, यिनै काट्ने
अँ, यस्तो छोटो नकाट्नु।
अनि कहाँ काट्ने? सिरुवा खान्न भन्छस् भन्न।
खै त।
त्यही नै हो साथीहरू होइन, हाम्रो पनि कपडा सपडा सुकेको छैन, आज धेरै दिन भइहाल्यो धोएर सुकाएको। अनि म चाहिँ काममा थिएँ अघि, अनि अहिले चाहिँ कामबाट आएँ। अनि हामी चाहिँ घाँस काट्न आएको छौँ। अनि मैले चाहिँ कामको भ्लग गराउने भन्ने सोच थियो, तर मोबाइल लग्न बिर्सेछु, त्यही भएर बनाइनँ।
लग्ने मान्छेलाई खाप्छ कस्तो, मैले म बनाउँछु नै, म बनाउँछु भनेर लग्ने, अहिले लग्न 5 मिनटमा।
होइन कि मतलब बिर्सेछु नि त, अरू दिन नलगेको।
मतलब भ्लग बनाउन बिर्स्यो भन्नु नि त, अनि मोबाइल लग्न किन बिर्स्यो भन्नु, मोबाइल त लग्नु भएको थिएँ।
ए अब त्यस्तरी कुरा मिलाउन मलाई आउन्न नि त।
तपाईँले मिलाउनु भयो कुरा, सिधा त थोरै भन्नुभयो कस्तो मिलाउनु। अनि मोबाइलमा आएर यस्तो गर्ने, यहाँ आएर मलाई काम बढी लगाउने, हेला गरे कस्तो।
1 किलो माया माने भने कहीँ बढी हुन्छ, अलिक धेरै माया गर्न बोक्न सक्दिनस् भनेर बुझ्दिनस्।
के होइन, मोबाइलले मेरो बुढी गर्ने।
मोबाइलमा ए कहिले गरेर मेरो
गर्नु त भयो हुन्छ।
कहाँ मैले मेरो बुढी भने त?
के होइन।
त्यस्तो।
जतिखेर।
ए घाँस हाल्न पऱ्यो भने नाटक।
नाटक तपाईँ हाल्नु नि त अनि। अनि तपाईँ आउनु हाल्नु लाग्नु भएको थियो भनेपछि के ल्याङ गर्नु त?
त टिठै मान्दिनँ सर, हेर्न यहाँ काम गर्न हात हेर त, यो भयो यस्तो।
तपाईँ पनि त मान्नु।
त भए अनि त्यही पनि खाप्छ काम गराएको गराइ गरे।
गर्नु त पऱ्यो।
म त बसी बसी आएको।
म त बस्न भिडियो गराउनु भयो।
कट्ठा कस्तो ल्याएर रहेछ। फाइनली साथीहरू होइन, अब रात परिसक्यो, हामी यति भए पनि लगेर अब जाने कि काट्ने हो? काट्ने हो त्यहाँ अगाडि हाल्दै। अनि हामीहरू चाहिँ जाँदैछौँ। अब चाहिने कुरो रात परिसक्यो, अनि घर गएर फेरि घाँस पानी यताउता चारो हाल्ने होला बङ्गुरलाई। आ बत्तल खेल्ने जस्तै मान्छे त, बत्तल खेल्ने देशी जस्तो। हो क्या, तर कस्तो अर्कै देखाउँदो रहेछ क्या होइन?
कस्तो अर्कै?
यो कुहिरो लागे जस्तो कस्तो कस्तो घाममा मात्रै राम्रो देखाउने के मोबाइलबाट है, मा ठिक लागेन।
फाल्दैन त पानीमा लग्नु।
के अरे?
पानीमा लग्नु फालिदिनु भने म। अनि ठिक लागेन भन्नु पर्छ।
त्यही हो साथीहरू होइन, हामीहरू चाहिँ अब घर जाँदैछौँ। अनि अब घाँस चाहिँ अब यति भए पनि लगेर जानु पर्यो आजलाई। अनि पानी आइरहेको कारणले पनि अब घाँस काट्न आउँदा ए हिँड हिँड।
ल नि तपाईँ समात्नु।
अँ कस्तो समात्नु, खाइहाल्ला नि फेरि। फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ मैले चारो हाल्नु पर्ने हुन्छ। अनि है कहाँ जानु बाटो हो?
खसी ल्याउनु।
खसी हो?
खसीको मासु खाने भनेको आज।
कहाँबाट ल्याउनु पर्यो? बसमै ठुलो छ त।
माइतबाट। माइत दिएको।
राखे पानी चुन भयो नि।
कहाँ राख्ने त?
कता झुन्डा नला झन् भिज्छ क्या पानी आयो भने कुहिन्छ यार। अहिले त्यहाँभित्र डोरी लाएर गरौँला।
पहिला डोरीलाई बनाउनु।
अहिले गराउँछु है, अहिले गएको है।
कहाँ लग्नु फेरि खाली फेरि?
जे हाम्रो बहिनीको पढ्ने स्टाइल गीत सुन्दै अनि रै हेर यो मोबाइल हेर्ने।
जनसङ्ख्या हो।
अनि यो कहाँबाट ल्यायो यस्तो नोट? कसले हो?
भारू पैसा हेर्नु न। हेर्नु के मोबाइल लुकाउनु भएको छ कि गीत पढ्दै सुन्नु।
भाउजू।
फर्स्ट आउँछ क्या?
जनघनत्व भनेको के हो? जनसङ्ख्या हो।
जनघनत्व भनेको
जनसङ्ख्या घटाउने।
के अरे? जनघनत्व भनेको त्यहाँ बस्ने मानिसहरूले मतलब मानिसहरूको बसाइ कति छ भन्ने कुरा बुझाउँछ के। मतलब घनत्व भने बुझ्छ कि नै?
महत्व।
महत्व होइन, अलिक दिन्छु।
कस्तो
घनत्व भनेको अब त्यो के भने जनघनत्व भने के हो भन्नु सोधे निकाल भने।
नाइ, नेपालको तराई प्रदेशमा जनघनत्व बढी हुनुको कारणहरू।
हो, त्यही जनघनत्व भनेको बाक्लो फिक्का भन्ने कुरा हो क्या।
मतलब जनसङ्ख्या त जस्तै त हो।
जनसङ्ख्या हो क्या।
मलाई त्यही त।
जनघनत्व भनेको जनसङ्ख्या किन बढी छ भनेको, त्यो हुनुको कारण चाहिँ
सेवा सुविधा धेरै।
सेवा सुविधा धेरै छ, यातायात।
होइन, नेपालमा धेरै बच्चा बच्ची जन्मायो भने।
के अरे, के अरे?
नेपालमा धेरै बच्चा बच्ची जन्मायो त्यही भएर।
त्यसो भए त नेपालमा धेरै बच्चा जन्मायो त पहाडमा पनि त हुनुपर्ने त।
अनि पहाडमा त्यस्तो छ नि त यहाँ, त्यो नेपालभरि पहाड पऱ्यो नि नेपालमा।
त्यो क्वेसन गराउने मान्छे गलत हो।
अँ त।
तराई क्षेत्रमा किन मानिसको जनघनत्व बढी छ अरे?
ए।
किन छ?
धेरै जन्मायो त अनि।
सेवा सुविधा भइकन पहाडका मान्छेहरू आए
अनि त्यहीले।
त्यो त आयो, अनि झन् बच्चाले जन्मायो, झन् धेरै।
जस्तै उदाहरणमा शिक्षा, स्वास्थ्य, यातायात, हरेक कुराले भनेस्। अनि साथीहरू, म चाहिँ चारो हाल्नुपर्ने हुन्छ। भन्ने भन्ने जस्तो भनेको हुन्छ, खाएको छैन।
के आज नपकाउने?
अनि म चाहिँ अब चारो हाल्नुपर्ने हुन्छ बङ्गुरलाई। अनि चारो हालेर पकाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ त्यहाँ दुईवटा चल्ला बसेका छन् होइन, अन्डा पारिराखेका छन्। जग्गा म केही जान्नु।
बङ्गुरलाई पाउन काटेर देखाउला के जाउँ।
जा भने सरी।
जाउँ के जाउँ।
म जान्नु। के जान्नु?
आफ्नै यो पाला।
खाप्छु। कहाँ जाने? हामी चाहिँ पापरो काट्न जाँदैछौँ होइन। ए, छैन रहेछ त, कसले काटेको बे? त्यहाँ थियो बे, काट बे नि छिटो। फाइनली साथीहरू, हामी चाहिँ घर आइसक्यौँ पाप्रो काटेर पनि। कति सोया। अनि यति नै हो आजको भ्लग चाहिँ, यति नै राख्छु। सो गाइज होइन, सबैजनालाई किन हाँसिस्?
यस्तो गर्नुहुन्छ न।
यति नै होइन, आजको भ्लग चाहिँ यति नै राख्छु। सो गाइज होइन, नेक्स्ट भ्लगमा हामी भेट्छौँ। अनि त्यतिन्जेलसम्म सबैजना आरामै रहनु होला। अनि जतिजना भ्लग हेर्नुहुन्छ होइन, भिडियो हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गरिहाल्नु होला होइन। सब्सक्राइब अनि लाइक कमेन्ट गर्नु होला साथीहरू। यति भन्दै छुट्टिन्छौँ, बाई बाई।